यो सिनमा हेर्नुहोस्, यो सिनमा क्यामराम्यान पछि पछि लागिरहेको छ यार। अरे यार सुटिङ भइरहेको छ, साइडमा त बस्नु। यहाँ चाहिँ बच्चाहरू बल खेलिरहेका हुन्छन्। खेल्दा खेल्दै साम्राज्ञीलाई यसरी लाग्छ, लागेपछि ओभर रिसाउँछ, रिसाएपछि बल प्वाल पार्न खोज्छ। ठ्याक्कै फेरि चक्कु पनि आइपुग्छ। कहाँबाट आयो चक्कु? अब यो सिनमा हेरौँ, यतिखेर केटीले ज्याकेट लगाइरहेको हुन्छ। जब क्यामेरा अर्को साइडबाट देखाउँछ ज्याकेट त गायब हुन्छ बा।
सारे मिलके हमको पागल बना।
अरे ओ दिदी कति मिस्टेक गरेको, फेरि ज्याकेटै भुल्यौ।
यही नहीं, अभी और सुनिए।
यतिखेर चाहिँ यो केटी बल किन्नको लागि सानो पसलमा गएको हुन्छ, भए पनि उसले लास्टमा बिल तिर्ने बेलामा एटिएम नै दिन्छ। अरे यार यो यस्तो पसलमा नि एटिएम हुन्छ र? त्यति नै थाहा छैन यो केटीलाई।
ये सब क्या देखना पड़ रहा है?
पसलमा एटिएम नचले पनि एटिएमको बारेमा थाहा भइहाल्छ नि। यो अङ्कलको कुरा सुनौँ न, के भन्छ अङ्कल?
कार्ड यो कहाँ घट्यो नानी? मेरो दाँतमा कि मेरो टाउकोमा कि? यो चाहिँ यहाँ हुँदैन नानी।
कैसा लगा मेरा मजाक?
भित्र जाँदै गर्दाखेरि यो केटीको ड्रेसअप यस्तो छ, एउटा साइड ब्याग छ अनि तल वान पिस हो कि के हो त्यो छोटो खालको लुगा लगाएको छ। त्यही ठाउँबाट बाहिर निस्किँदाखेरि त पाइन्ट पो लगाइरहेछ, ब्याग पनि भिर्ने ब्याग बोकिरहेछ अहिले त।
नौटङ्की नै हो।
भित्रबाट देखाउँदाखेरि बसभरि मान्छे छ, जब क्यामेरा पछाडिबाट देखाउँछ कोही हुँदैन बा।
Are you comedy me?
यो केटी बसमा चढेको देखाएकै छैन, भए पनि बसमा कसरी आयो? यिनीहरूले टुर आउँदाखेरि ब्याग लिएको हुँदैन, तर एक रात होटेलमा बस्दाखेरि एक्कासी ब्याग आइपुग्छ। यो केटीले टुर आउँदाखेरि कलेजी कलरको भिर्ने ब्याग लिएको हुन्छ, यतिखेर भने सेतो कलरको साइड ब्याग आइपुगेछ रे। भोलिपल्ट फेरि केटीको पहिलेकै ब्याग आइपुग्छ।
ये क्या है?
पैसा सुकाइरहेको?
मलाई पैसाको मतलब छैन।
पैसाको मतलब छैन रे। खासमा यो केटा पैसामै लोभेर आएको केटा हो, नभए त्यो पहिलाको यो भिडियो हेर्नुहोस् त।
डबल पैसा दिन्छु।
अह,
4 टाइम्स बढी दिन्छु।
जान्न म के मलाई पैसा लेखिन खोजेको?
8 टाइम्स बेसी दिन्छु।
साँच्ची हो?
ये सब क्या देखना पड़ रहा है?